नगरपालिका वडा नम्बर 3 ले स्वास्थ्य शिविर सञ्चालन गरेको छ।
यो विशेषज्ञ स्वास्थ्य सेवा दुई तरिकाले गर्छौँ। एउटा चाहिँ गाउँ गाउँमा गएर टोल टोलमा गएर हामीले सेवा दिन्छौँ भनेपछि अर्को चाहिँ विशेषज्ञ सेवा चाहिँ अब निकट भविष्यमा नै हामी नगर हस्पिटलमा प्रदेश हस्पिटल डाक्टर साहबलाई ल्याएर दिनेछौँ भने हामीले चाहिँ यहाँबाट रिफर भएको केसहरू फेरि प्रदेश हस्पिटलसँग समन्वय गरेर सेवा दिने चाहिँ छौँ। र वीरेन्द्रनगर नगरपालिकाले स्वास्थ्यको क्षेत्रमा विभिन्न किसिमका सेवाहरू प्रदान गर्दै आएको तपाईँहरूलाई थाहा छँदै नै छ। महिलाहरूको पाठेघरको मुखको क्यान्सरको छँदैछ, त्यस्तै यी आजका सेवाहरू छँदैछन्। तथापि हामीले महत्त्वपूर्ण सेवा भनेको महिलाहरूलाई निःशुल्क रूपमा सेनिटरी प्याड वितरण गर्ने जुन सेवा थियो, यो वर्षदेखि मेयर साहबले पनि भन्नुभएको छ। अब चाहिँ महिला दिदीबहिनीहरूलाई महिलाको महिना आउँदा दुःख हुन्छ कि भनेर हामीले चेक जाँच पनि गराउने, एकपल्टमा दुईचोटि दुईटा प्याड दिएर दुई दुई महिनाको आउने कि भनेर अब साउनको महिनादेखि हामीले त्यो सेवा पनि दिन खोजेका छौँ भनेपछि महिलाहरूलाई चाहिँ निःशुल्क रूपमा सुत्केरी सेवा हुनको लागि एम्बुलेन्स सेवाको पनि व्यवस्था गरेका छौँ।
वडा कार्यालयमै सञ्चालन गरिएको कार्यक्रममा वीरेन्द्रनगर नगरपालिकाको स्वास्थ्य शाखाको समन्वयमा सञ्चालन गरिएको थियो। शिविरमा वडाका विभिन्न टोलबाट 1000 बढीले स्वास्थ्य सेवा लिएको वडा अध्यक्ष बिनोदसिंह बिष्टले बताउनुभयो। उहाँले भन्नुभयो, सामान्य बिरामी र लामो रोगका बिरामी अस्पताल धाउँदा धाउँदा हैरान भएको जनगुनासो आएपछि उहाँहरूको मागलाई मध्यनजर गर्दै जनताको सहज सुविधाका लागि वडा कार्यालयमै बृहत निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको बताउनुभयो। उहाँले शिविरको अनुभव सुनाउँदै सानो सानो कुराले पनि आफूलाई अत्याधिक खुसी दिएको बताउनुभयो। उहाँले भन्नुभयो, आजको निशुल्क स्वास्थ्य शिविरमा वृद्ध बुवा आमाहरू आउनुभयो, लामो रोगको बिरामी आउनुभयो, आँखा सम्बन्धी समस्या भएका नागरिकहरू आउनुभयो। उहाँहरूलाई आफ्नै आँखा अगाडि निशुल्क सेवा लिइरहेको देखेँ, उहाँहरूको आँखामा खुसी देखेँ, मलाई पनि बहुत खुसी लाग्यो। जनताकै खुसीका लागि भनेर आएको म आज जनताको खुसी देख्दा बहुतै खुसी लाग्यो। निशुल्क स्वास्थ्य शिविरमा प्रदेश अस्पताल तथा नगर अस्पतालमा कार्यरत 4 जना विशेषज्ञ डाक्टरसहित अन्य 7 जना गरी 11 जना डाक्टरसहित वडा कार्यालयबाट खटिएका स्वास्थ्यकर्मी र स्वास्थ्य स्वयंसेवकहरूले बिरामीहरूको व्यवस्थापन र स्वास्थ्य जाँच गरेका थिए। शिविरमा आँखा, कान, दाँत, स्त्री रोग, सुगर, प्रेसर लगायत सर्ने नसर्ने रोगहरूको निशुल्क रूपमा चेक जाँच गरिएको थियो। चेकजाँचका क्रममा रोग पहिचान गरी बिरामीहरूलाई निशुल्क रूपमा औषधि समेत वितरण गरिएको थियो।
सेवाग्राहीको रूपमा सेवा लिनको लागि पाल्नुभएका सम्पूर्ण आमा, बुवा, दाजुभाइ, दिदीबहिनी र सम्पूर्ण सेवाग्राही आउनुभएको छ। उहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट र प्रदेश अस्पताल कालागाउँ सुर्खेतको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक नमन गर्न चाहन्छु। र आजको विशेष कार्यक्रम एकीकृत स्वास्थ्य शिविर भएको हुनाले यहाँ महिला सम्बन्धी मात्र नभएर सम्पूर्ण वृद्ध आमा बुवाहरूको पनि नसर्ने रोगको मानसिक स्वास्थ्य सेवा, आँखा सम्बन्धी चेक जाँच र दाँत सम्बन्धी पनि चेक जाँच हुने भएको छ। साथसाथै हाम्रो प्रदेश अस्पतालको जुन स्त्री रोगको टिम छ र हामीले चाहिँ विशेष गरेर यो प्रजनन सम्बन्धी महिलाहरूको पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङ गर्छौँ, तपाईँहरूको चेक जाँच गर्छौँ र विशेष गरेर यो जाँच भनेको तपाईँलाई भविष्यमा पाठेघरको मुखको क्यान्सर हुन सक्छ कि भनेर अहिले नै हामीले पत्ता लगाउने एक किसिमको जाँच हो। र यो जाँच गरिसकेपछि यो धेरै महिला दिदीबहिनीहरूले लुकेर बसेको पाठेघरको मुखको क्यान्सरको पहिचान हुन्छ र त्यो पहिचान भइसकेपछि हामीले एउटा विशेष मेसिन पनि ल्याएका छौँ र यो थर्मोकोगुलेसन भन्ने मेसिन छ। त्यसको सहायताले चाहिँ हामीले आज उहाँहरूको जसको अब त्यो लक्षण अथवा भविष्यमा त्यो हुने सम्भावना देखिएपछि हामीले तुरुन्तै त्यसको उपचार पनि यहीँ गर्ने गर्छौँ। र योभन्दा अगाडिका शिविरहरूमा पनि अब हामीले धेरै ठाउँमा चाहिँ यो मेसिन लिएर त्यो गरेका छौँ र हाम्रो प्रदेश अस्पतालमा प्रत्येक दिन जसो यो सेवा उपलब्ध छ। तपाईँहरू कोही कतै छुट्नुभयो भने पनि प्रदेश अस्पतालमा आएर यो सेवा लिन सक्नुहुनेछ। र त्यो साथै आज विशेष त हाम्रो यो भिडियो एक्सरे गर्भवती महिला दिदीबहिनीहरूको लागि चाहिँ निशुल्क भिडियो एक्सरेको सेवा यहाँ ल्याएका छौँ र तपाईँहरू सम्पूर्णले यो सेवा लिनुहोला र अन्य कोही दिदीबहिनीहरू छुट्नु भएको छ भने उहाँहरूलाई खबर दिएर चाहिँ यो सेवाहरू तपाईँले लिन सक्नु।
र विशेष गरेर वीरेन्द्रनगर नगरपालिकाले सञ्चालन गर्दै आएको प्रत्येक वडाहरूमा हामीले यसलाई अभियानकै रूपमा लगेका छौँ। महिला दिदीबहिनीहरूको स्तन क्यान्सर र पाठेघर क्यान्सर विरुद्धको चाहिँ यो एउटा अभियान हो, परीक्षणको अभियान हो। हामीले हाम्रो स्वास्थ्यलाई विशेष प्राथमिकतामा राख्नुपर्छ भन्छौँ। अहिले आँखाको, दाँतको पनि हामीसँगै जोडेर डाक्टर साहबहरूको सहयोग रहेको छ। उहाँहरूसँगै हामीले एकीकृत रूपमा स्वास्थ्य सेवा दिने प्रयास गरेका छौँ। धेरै लामो कुरा भन्दा पनि आज तपाईँहरूलाई के अनुरोध गर्न चाहन्छु भने, तपाईँले आज यो वडाबाट जुन सेवा लिनुहुन्छ, यो सेवा, यति सेवा लिनको लागि तपाईँले अस्पतालहरूमा जाँदा आज आउनुभएको विशेषज्ञलाई कमै भेट्नुहुन्छ, हैन? त्यो अवसर पाउनु भएको छ। म वडा अध्यक्षलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो खालको वातावरणमा एउटा वडा कार्यालयमा यसरी तपाईँहरूले परीक्षण गर्दै गर्दाखेरि अरू कुरा पनि बुझ्न पाउनुहुन्छ, वडा कार्यालयलाई बुझ्न पाउनुहुन्छ, यहाँबाट दिने सेवा सुविधा बुझ्न पाउनुहुन्छ। यहाँ हाम्रो वडा स्वास्थ्य चौकी पनि छ, त्यो वडा स्वास्थ्य चौकीबाट के के स्वास्थ्य सेवा पाइन्छ भन्ने कुरा पनि तपाईँहरूले बुझ्न पाउनुहुन्छ। त्यस कारणले महत्त्वपूर्ण एउटा आफ्नै वडाको हलमा आनन्दसँग बसेर पालो पर्खिएर घाम पानी पनि भन्न नपरेर तपाईँहरूले परीक्षण गर्ने मौका पाउनु भएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। वीरेन्द्रनगर नगरपालिकामा बसेर नसर्ने रोगहरूको सिफारिस गर्दै गर्दाखेरि अहिले पछिल्लो अवस्थामा नसर्ने रोग पनि बढेर गएको देखिन्छ। हाम्रो आनी बानी, हाम्रो जीवनशैली, होइन, हाम्रो चाहिँ तपाईँको यो स्वस्थ खानेकुरा खाएका छौँ कि छैनौँ भन्ने धेरै कुराहरूले चाहिँ यसलाई प्रभाव पर्दो रहेछ। हामीले तरकारी शुद्ध अर्ग्यानिक खाएका छौँ कि विषादी युक्त तरकारी खाएका छौँ भन्ने कुराले हाम्रो शरीर स्वस्थ छ कि अस्वस्थ छ भन्ने हुँदो रहेछ। हामीले चाहिँ जति बेला पनि सकारात्मक सोच भन्दा पनि नकारात्मक सोचै बोकेर हिँडिराख्दाखेरि त्यसको प्रभाव पनि हुँदो रहेछ। हर्मोनहरू चाहिँ तपाईँको डिसब्यालेन्स भएर के के सुगर, प्रेसर रोग लाग्दै जाने, त्यस्तै हुँदाहुँदै नसर्ने रोगहरूको प्रकोप पनि फैलिने रहेछ। डाक्टर साहबहरूले पनि तपाईँहरूलाई भन्नुहोला चेक जाँच गर्दै गर्दाखेरि, होइन, यी विविध कुरालाई हामीले कसरी व्यवस्थित गर्ने, आफ्नो जीवनशैलीलाई कसरी स्वस्थ, सफा, सकारात्मक ऊर्जासहितको, होइन, यत्रो वडा वडामा कामहरू भइरहेको छ। अब बिस्तारै मेरो पालो आउँछ भनेर विकास भएका वडालाई पनि ठाउँहरू टोलहरूमा पनि हेर्ने, अब अर्कोचोटि मेरो टोलमा आऊ भन्ने, समन्वय सहकार्य गर्ने, गर्दाखेरि विकास पनि हुने, अनि तपाईँ हाम्रो स्वास्थ्य राम्रो पनि हुने हुँदो रहेछ। घर आँगन सफा राखेर वडा कार्यालय आएन, नगरपालिका आएन, मेरो घर अगाडि प्लास्टिक जम्मा भयो भनेर बसिराख्नुभन्दा त्यो प्लास्टिकलाई टिपेर एउटामा राखेर सफा घर आँगन भयो भने आनन्द त आफैलाई लाग्छ नि, होइन? हो, यस्तो खालको व्यवहार परिवर्तनका पनि धेरै कुराहरू हुँदो रहेछन्। अब यी बारेमा पनि हामीले बृहत छलफल चाहिँ वडा अभियानकै रूपमा चलाउनुपर्छ सबै वडामा भन्ने पनि रहेको छ। त्यसलाई पनि हामी ध्यान दिनेछौँ। र यो वडाले पनि विगतका वर्षहरूमा हामीले हेर्दै गर्दाखेरि पूर्वाधार विकाससँगै सामाजिक पक्षलाई पनि महत्त्वपूर्ण ढङ्गबाट लिएको वडाको रूपमा हामीले हेरेका छौँ। महिलाको स्वास्थ्यलाई होस् अथवा ज्येष्ठ नागरिकको स्वास्थ्यलाई होस् अथवा विद्यालयका बालबालिकाहरूलाई विभिन्न छात्रवृत्तिको कुराहरू होस्, हरेक कुराहरूलाई व्यवस्थित गरेर लानुपर्छ भन्ने वडा रहेको छ। ऊर्जावान अध्यक्ष हुनुहुन्छ, सदस्यज्यूहरू हुनुहुन्छ, एउटा चाहिँ केही गर्नुपर्छ भन्ने छ उहाँहरूलाई र हामीले पनि त्यसमा सपोर्ट गरिरहेका हुन्छौँ। र यति धेरै महिला दिदीबहिनी उपस्थित हुनुभएको छ, होइन? अहिले वीरेन्द्रनगर नगरपालिकाले स्वास्थ्यका धेरै कार्यक्रमहरूमा सेवा दिइरहेको छ। अब कतिको लिनु भएको छ, कतिको बुझ्नु भएको छ, हाम्रो स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, तपाईँहरूलाई कति बुझाउनु भएको छ, होइन? निःशुल्क सेनिटरी प्याडको कुरा गर्नुभयो, त्यो प्याड किन दिएको भने तपाईँहरूको महिनावारी स्वच्छतामा चाहिँ अझ परिष्कृत रूपमा चाहिँ ज्ञान होस्, होइन? महिनावारीलाई पाप धर्मसँग गाँसेर कसैलाई नछोएर बस्यो भने ठुलै धर्म हुन्छ भन्ने होइन। महिनावारी हुँदा स्वच्छ हुनु पर्यो, सफा हुनु पर्यो, पोसिलो खानु पर्यो, आराम गरेर बस्नु पर्यो, अनि मात्रै सम्भावित जोखिमयुक्त रोगहरू लाग्दैनन्। महिनावारी एउटा शारीरिक प्रक्रिया हो, यो पाप र धर्मसँग गाँसिएको कुरा होइन, यो नितान्त हाम्रो स्वास्थ्यसँग गाँसिएको कुरा हो भनेर तपाईँहरूलाई बुझाउनको लागि अथवा त्यो खालको सचेतना ल्याउनको लागि पनि हामीले त्यो अभियानहरू सुरुवात गरेका थियौँ। यसमा धेरै कुराहरू लुकिएको छ, होइन? नगरपालिकाले किन एम्बुलेन्स फ्री भनिरहेको छ, किन तपाईँलाई चाहिँ महिनावारी के अरे गर्भवती भइसकेपछि सुत्केरी हुन जाँदा नेपाल सरकारले दिएको सुविधाभन्दा धेरै बढाएर नगरपालिकाले किन दिएको छ भन्दा कोही पनि घरमा सुत्केरी नहुनुहोस्, अस्पताल जानुहोस्, स्वास्थ्य कर्मीको निगरानीमा सुत्केरी हुनुहोस्, होइन? त्यसको लागि तपाईँलाई बर्थिङ सेन्टरमा जाँदा लाग्ने अथवा अस्पताल जाँदा लाग्ने भाडा नगरपालिकाले दिन्छ। यदि नगरपालिकाको एम्बुलेन्स आएन भने तपाईँले त्यो खर्च पनि पाउनुहुन्छ। त्यो सुविधा लिनु भएको छ कि छैन त्यो चाहिँ बुझ्नुहोस्, अरूलाई बुझाउनुहोस्, होइन? अहिले हामीले चाहिँ हेलो गर्भवती आमा कार्यक्रम लागू गरेर हाम्रा स्वास्थ्य कर्मीले फोन गरेर कहाँ हुनुहुन्छ, के छ, स्वास्थ्य अवस्था कस्तो छ भनेर सोधिरहेको छ। यसको मतलब चाहिँ आम नागरिकसँग राज्यसँगै छ है, हामी पनि तपाईँसँगै छौँ, तपाईँको स्वास्थ्य हाम्रो सरकारको विषय हो र हरेक नागरिक स्वस्थ भयो भने मात्रै स्वस्थ समाज बनाउन सकिन्छ भनेर हाम्रो सिङ्गो नगरपालिकाको थिम। यी कार्यक्रम भनेको एउटा वडा एउटा नगरपालिकाको नभएर नगरसभाले नै एउटा महत्त्वका साथ बुझेर पास गरेर हाम्रा सबै नगरपालिकाको नगरवासीहरूलाई यो सेवा दिनुपर्छ भनेर अगाडि बढेको कार्यक्रम भएको हुनाले यो सिङ्गो नगरपालिका नगरवासीको स्वास्थ्यप्रति निकै संवेदनशील छ। हामी त्यसरी नै लागेका छौँ भन्न चाहन्छु। र यहाँ आइसकेपछि अब तपाईँहरूलाई अन्य धेरै कुरा विकास निर्माणको कुरा पनि लाग्ला, कुनै फोरममा हामी त्यो छलफल पनि चलाउँला। अव्यवस्थित बसाइलाई व्यवस्थित बनाउने कुराहरू, विगतमा किता काट गर्दाखेरि तपाईँको लगत पट्टा नहुँदा परेका समस्याका कुराहरू, ढल निकासका कुराहरू, होइन, नयाँ एउटा बढ्दो सहरीकरणमा प्रभाव परेको वडा हो, निकै ठुलो जनसङ्ख्या छ। यो जनसङ्ख्यालाई सेवा प्रवाह गर्न वडा कार्यालयलाई पनि त्यति सहज छैन, यो चुनौतीको विषय छ। यति ठुलो जनसङ्ख्यालाई दैनिक सेवा दिनु, यहाँका सानाभन्दा साना आवश्यकता पुरा गर्नुपर्ने अवस्थाहरू छ। यसमा पनि खटेर दिन रात नबनेर मेहनत गरेर सेवा प्रवाह गर्ने आदरणीय अध्यक्षज्यू र अध्यक्षको सिङ्गो टिमलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै तपाईँहरूको आजको कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै र जो छुट्नु भएको छ उहाँलाई बोलाएर पनि सेवा लिन लगाइदिनु होला भनेर तपाईँसँग अनुरोध गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
यो देशमा जब एकजना आमाले नेतृत्व गर्नुभयो त्यतिखेर महिलाहरूका आवाजहरू बुलन्द भए, महिलाहरूको आवाज चाहिँ राज्य सत्ताले सुन्ने पहुँचसम्म पुग्न सफल भयो र आज अर्को एकजना दिदीले नेतृत्व गरिरहनु भएको छ वीरेन्द्रनगर नगरपालिकाको कार्यपालिकालाई, जहाँ तपाईँ चेलीबेटी दिदीहरूले, आमाहरूले, हरेक नारीहरूले चाहिँ माया पाइरहनु भएको छ। दुईजना व्यक्तित्वहरूलाई सम्झिन चाहन्छु। एकजना व्यक्तित्व पूर्व राष्ट्रपति महामहिम विद्यादेवी भण्डारीज्यू आमा र अर्को हामीहरूको बिचमा हुनुहुन्छ आदरणीय दिदी श्रीमान मोहनमाया ढकालज्यू। उहाँले नेतृत्व गर्दाखेरि निकै दुःख कष्ट सहेर बाँचिरहेका र आफ्नो स्वास्थ्यको नियमित चेकजाँच गर्न पनि असमर्थक रहनुभएका नारीहरू, चेलीहरू, बेटीहरूले धेरै सुविधा पाउनुभयो। एयर एम्बुलेन्सको सुविधा पाउनुभयो, तपाईँहरूले थाहा पाउनुभएको होला। दुर्गममा आज डेलिभरी हुँदाखेरि, दुई जिउको हुँदाखेरि, केही समस्याहरू आउँदाखेरि तपाईँको चाहिँ यहाँ हाम्रो पश्चिम एयरबेसबाट एउटा हेलिकप्टर उड्ने गर्छ। त्यो हेलिकप्टरले चाहिँ तपाईँको सुत्केरी भएका नारीहरूलाई त्यहाँबाट उद्धार गरेर यहाँ अलि राम्रो हस्पिटलमा ल्याएर आदरणीय डाक्टर साहबहरू जुन भगवानको रूपमा यहाँ बस्नुभएको छ, उहाँहरूले उपचार गरेर उहाँहरूलाई बचाएर राज्य छ है भन्ने अनुभूति गराइरहेको सन्दर्भमा तपाईँ हामीहरू आज यो देशका नागरिकका रूपमा महिलाहरू पनि सुरक्षित छन् है भनेर महिलाले नेतृत्व गरिरहेको त्यो इतिहास, त्यो विरासतलाई तपाईँ हामीले नै भोग्न पाएका छौँ। सँगसँगै अघि आदरणीय दिदी मोहनमाया ढकालज्यू, नगर प्रमुखज्यू श्रीमानले भन्नुभयो, दिदीले यहाँहरूले पाउनुपर्ने धेरै सुविधाहरू वीरेन्द्रनगर नगरपालिकाले यहाँहरूको लागि प्रशस्त बाटो खोलिदिएको छ। ती सुविधाहरूको जस्तै एम्बुलेन्सको सुविधा, तपाईँहरूको चाहिँ स्वास्थ्यसँग सम्बन्धित सुविधाहरू, ती सुविधाहरू लिनको लागि नगर हस्पिटललाई कसरी व्यवस्थित गर्न सकिन्छ र हाम्रो प्रत्येक वडामा रहेका आधारभूत स्वास्थ्य केन्द्रहरूलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर विशेष गरेर नगर प्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकृतज्यू र सम्बन्धित वडाका वडा अध्यक्ष र वडा सदस्यज्यू हामीहरू नै सक्रिय भएर लागिरहेकै हुन्छौँ र लागिरहेका छौँ र आज वीरेन्द्रनगर नगरपालिकाले त्यही भएर केही सफलता हासिल गरेको छ, केही उपलब्धि हासिल गरेको छ। मलाई अति भावुक र अलिकति तपाईँको चाहिँ यहाँ हौसित बनायो, खुसी बनायो। तपाईँहरूले अघि चाहिँ मेयर साहबले नगर प्रमुखज्यूले बोलिरहँदाखेरि कति मजाले सुनिरहनु भएको थियो। एउटा नारीले अर्को नारीको समस्या बुझ्न सक्नुहुन्छ है भन्ने कुराको भावना त त्यो नारीमा नै हुन्छ नि त। त्यही भएर तपाईँहरूले कति धेरै कुराहरू आज पाइरहनु भएको छ र हरेक कुराहरूमा नारीहरूलाई नै अगाडि बढाउनुपर्छ भनेर मेयर साहबले कार्यपालिकाको बैठकदेखि लिएर विविध कार्यक्रमहरूमा हामीहरूसँग चाहिँ तपाईँहरूले पनि कार्यक्रम लक्षित गर्दाखेरि चेलीबेटी नारीहरूलाई नै लक्षित गरेर कार्यक्रम बनाउनुहोस् भनेर भन्नुहुन्छ र तिनै कार्यक्रमलाई हामी व्यवस्थित गर्दै अगाडि बढेका छौँ। र केही दिन अगाडि एउटा मेयरसँग महिला किसान कार्यक्रम निर्देशिका 2081 अन्तर्गत हामीले कृषि कार्यक्रमलाई व्यवस्थित गर्नका लागि तपाईँहरूलाई नै लक्षित गरेर फेरि चेलीबेटीहरूलाई नै लक्षित गरेर फेरि आमा दिदीबहिनीहरूलाई नै लक्षित गरेर फेरि त्यो कार्यक्रम यहाँबाट सञ्चालन गरिरहेका छौँ। र हरेक कार्यक्रमहरूमा अब तपाईँहरू सँगसँगै नेतृत्व गर्ने आमा दिदीबहिनी चेलीबेटीहरूलाई पनि हातेमालो गरेर लगेर जानुपर्छ भनेर भन्नुहुन्छ। त्यो नै हाम्रो लागि आशीर्वाद र त्यो नै हाम्रो लागि भोलिको सफलता हो, भोलिको चाहिँ मार्ग निर्देशन हो। यो वडा कार्यालयले तपाईँहरूका दैनिक सिफारिसहरू मात्रै गर्दैनौँ हामी। दैनिक सिफारिसमा वडा अध्यक्षले बसेर यहाँ रातो डटपिन समातेर तपाईँको दैनिक सिफारिस मात्रै गर्ने होइन, सिग्नेचर मात्रै गर्ने होइन, तपाईँलाई दैनिक सिफारिसमा आफ्नो चाहिँ अनुभूति मात्रै दिलाउने होइन। हामी प्रत्येक कार्यक्रमहरूमा पनि गएर आफ्नो आवाज गराउनु पर्ने हुन्छ, कार्यपालिकाका बैठकहरूमा जानुपर्ने हुन्छ, यस्तै विविध कार्यक्रमहरूमा जोडिनु पर्ने हुन्छ। सुशासनका शान्तिका कार्यक्रममा, विकासका अनुगमनका कार्यक्रममा, विकास निर्माणका सञ्चालनका र कार्यान्वयनका गतिविधिहरूमा हामीहरू आफ्नो भूमिकालाई व्यवस्थित गरेर अगाडि बढिरहनुपर्छ। त्यसैले यो ठुलो वडा यसलाई व्यवस्थित गर्नुपर्ने दायित्व पनि हाम्रो नै हो र हामी म वडा अध्यक्ष लगायत यहाँको सिङ्गो टिमको नै हो। यदि हामीले काम गरेनौँ भने यो वडा फेरि 15 वर्ष ब्याक हुन्छ, 15 वर्ष पछाडि पर्छ भन्ने एउटा मूल मर्मका साथ त्यो मूल मर्मलाई आफ्नो शक्तिका रूपमा चाहिँ अगाडि बढाएर चाहिँ हामीले धेरै कार्यक्रमहरूलाई, धेरै कामहरूलाई व्यवस्थित गरेका छौँ। त्यही अनुरूप चाहिँ आज यो कार्यक्रमलाई पनि छोटो समयमा व्यवस्थित गरौँ लागौँ भनेर आदरणीय मेयर साहबसँग अनुरोध गरेँ मैले।